नमस्कार, मेरो यो प्रविधि च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। के तपाईलाई थाहा छ हामीले एउटै गुगल एकाउन्टबाट मल्टिपल युट्युब च्यानलहरू क्रिएट गर्न र म्यानेज गर्न सक्छौँ। यसरी हामीले एउटै गुगल एकाउन्ट वा जिमेल आइडीबाट 100वटासम्म युट्युब च्यानलहरू सञ्चालन गर्न सक्छौँ। आउनुहोस्, म तपाईँलाई देखाउँदैछु कसरी एउटै गुगल एकाउन्टबाट हामीले मल्टिपल युट्युब च्यानल क्रिएट गर्ने भनेर। र त्यसका लागि म लाँदैछु तपाईँलाई मेरो ल्यापटपको स्क्रिनतर्फ।
यसको लागि सबैभन्दा पहिला म खोल्छु गुगल क्रोम ब्राउजर हैन। अब तपाईले चाहिँ आफ्नो मोबाइलमा पनि गएर डेस्कटप मोडमा वा डेस्कटप साइटमा गएर चाहिँ अनि गुगल क्रोमबाट युट्युब खोल्नुभयो भने सजिलो हुन्छ। अब म जान्छु युट्युबमा, youtube.com, अनि यहाँ आफ्नो च्यानलको सिम्बल छ, यहाँ गएर क्लिक गर्छु। अनि यसको तल हाम्रो सेटिङ छ, हामी सेटिङमा जानुपर्छ। अनि यहाँ अब त्यसपछि यो च्यानल आउँछ, यहाँनिर आउँछ, अनि एड अर म्यानेज your च्यानल्समा जाने, यहाँ क्लिक गर्ने। मसँग यो अलरेडी 3-4 च्यानलहरू छन्। अब यसमा चाहिँ मैले निरन्तर भिडियोहरू बनाइरहेको छु, तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने अरू यो च्यानलहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यो प्रविधिसँग रिलेटेड भइहाल्यो, यो चाहिँ केमिस्ट्रीसँग रिलेटेड भयो, यो चाहिँ अर्को मेरो च्यानल हो मनोरञ्जनसँग रिलेटेड छ। अब यसपछि यहाँनिर छ क्रिएट अ च्यानल, यहाँ जाने। अब यहाँनिर चाहिँ हाम्रो नेम टाइप गर्नु पर्यो। मैले चाहिँ यो अब फाइनेन्ससँग रिलेटेड भनौँ न, वित्तीय साक्षरतासँग रिलेटेड च्यानल बनाउँदैछु, त्यही भएर मैले च्यानलको नाम पनि वित्तीय साक्षरता। अनि अब यो ह्यान्डल पनि त्यही राखिदिन्छु। अब यसपछि आउँछ क्रिएट अ च्यानल, यो क्रिएट अ च्यानलमा क्लिक गर्नु पर्यो। अब यहाँ सेलेक्ट पिक्चर भनेर चाहिँ यहाँ गर्न चाहिँ सक्छु, पिक्चर पनि सेलेक्ट गर्न चाहिँ सक्छु। मैले अहिले पिक्चर केही सेलेक्ट गरिनँ। ल, यसरी चाहिँ हाम्रो वित्तीय साक्षरता भन्ने एउटा च्यानल क्रिएट भइसकेको छ। अब त्यसरी युट्युब च्यानल अर्को च्यानलमा कसरी जाने त भन्दाखेरि यहाँनिर स्विच एकाउन्ट हुन्छ, स्विच एकाउन्टमा जाने। अनि कुनमा कुन चाहिएको छ हामीलाई, कुन एकाउन्ट। अघि म यो प्रविधिमा थिएँ, अब मैले तपाईँलाई यो यसमा पनि लगिदिन सक्छु।
प्रविधि सम्बन्धीका विविध जानकारीका निम्ति यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।